सम्माननीय सभामुख महोदय, आज हामी वन मन्त्रालय, कृषि मन्त्रालय तथा महिला तथा बालबालिका मन्त्रालयका विनियोजन विधेयकमाथि छलफल गरिरहेका छौँ। सभामुख महोदय, समग्र रूपमा हेर्ने हो भने हिजोदेखि हामी छलफल गरिरहेका छौँ, तर यो सम्मानित सदनमा माननीय सांसदहरूको मन मरिसकेको छ। यो सबै बजेट हेर्दाखेरि हिजो जुन प्रकारको चाहिँ बजेटबारे छलफल सुरु गरियो र जुन प्रकारको हामीले बजेट हेरे, त्यो बजेट स्पष्ट रूपमा सुखी नेपाली समृद्ध नेपाल बनाउने बजेट थिएन। यो सबै बजेट हेर्ने हो भने सुखी मन्त्री समृद्ध मन्त्री बनाउने बजेट छ जस्तो हामीले महसुस गरेको छौँ सभामुख महोदय। त्यसैले जुन प्रकारको चाहिँ एउटा डिजाइनमा यो सबै बजेट आएको छ, यो बजेटमा मान्य सांसदहरूले छलफलमा भाग लिन पनि मन लागिरहेको छैन, बस्न पनि मन लागिरहेको छैन। हामी त मजबुरीमा आएर बहसमा भाग लिइरहेको छौँ। अब यसै क्रममा मैले विषयवस्तुमा गएर आफ्नो कुरा अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला वनको कुरा म राख्न चाहन्छु। वनको त हामी स्पष्ट होइन, एक्सपर्ट त होइन, विज्ञ होइन, तर जुन जिल्लामा मेरो घर पर्छ, जुन क्षेत्रबाट म निर्वाचित भएको छु, त्यो क्षेत्रमा वनै वन छ। पर्सा जिल्ला वनको एउटा ठुलो वनको एउटा जङ्गल नै छ, त्यहाँ ठुलो जङ्गल नै छ। यसकारण खास गरेर माननीय मन्त्रीज्यूले विभिन्न योजना ल्याउनु भएको छ। त्यसमा व्यापक वृक्षारोपण कार्यक्रम पनि सञ्चालन गर्ने उहाँहरूको योजना छ। आगामी 5 वर्षभित्र फलफुल बालीले ढाकेको क्षेत्र दोब्बर बनाउने भनेको योजना छ। एकदम राम्रो छ योजना, यसमा कुनै काट्नु पर्ने योजना छैन। तर यो सबै योजना केन्द्रमुखी नरहेर यसलाई प्रदेश र स्थानीयलाई जिम्मेवारी दिनुपर्छ माननीय मन्त्रीज्यू, अनि गएर चाहिँ विकास अगाडि बढ्छ। यहाँ सहरी हरित उद्यान विकास कार्यक्रम पनि ल्याउनु भएको छ, तर यो सहरी हरितले मात्र पुग्दैन, गाउँ हरित प्रोग्राम पनि ल्याउनु पर्यो। त्यसपछि यो प्रोग्रामले तपाईँको चाहिँ टेवा पुग्छ भन्ने मैले विश्वास लिएको छु। लोपोन्मुख प्रजाति र जीवजन्तु बोट बिरुवा संरक्षण गर्नुपर्छ। पहिला चाहिँ हामीले सिसोको चाहिँ सिसम चाहिँ गाउँको चाहिँ गाउँ गाउँमा सिसम हुन्थ्यो, अहिले सिसम लोप हुँदै गइरहेको छ। त्यसको लागि पहिला चाहिँ मलाई याद छ, हामीले चाहिँ बहुदल आइसकेपछि गाउँ गाउँमा चाहिँ त्यसको चाहिँ नर्सरी हुन्थ्यो, गाउँमा चाहिँ बनाउँथ्यो, सिसमको चाहिँ बिरुवाहरू उत्पादन गर्थ्यो। तर अहिले त्यो अवस्था छैन। त्यो अवस्था कसरी आउँछ, गाउँ गाउँमा कसरी जान्छ, ताकि त्यसको चाहिँ विकास हुन जरुरी छ र जुन लोप भइसकेको छ त्यसले ल्याउन जरुरी छ। पहिला चाहिँ हेर्नुभयो होला माननीय मन्त्रीज्यू कि हात्ती गाउँ गाउँमा पनि मान्छेहरू पालेर राख्थ्यो, अहिले हात्ती हराएर गयो। हात्ती हराएर छैन, कहिलेकाहीँ चाहिँ जङ्गलमा हात्ती आतङ्क भयो त्यो सुन्न पाइन्छ, तर त्यो पनि छैन। त्यसमा पनि हात्तीको चाहिँ व्यवस्थापनको जरुरी छ, बाहिरबाट ल्याएर पनि पालनको पनि जरुरी छ। सभामुख महोदय मार्फत माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ वन विकास, वन चाहिँ विनाश भइरहेको छ। माननीय मन्त्रीज्यू, तपाईँलाई जानकारी होला, खास गरेर म आफ्नो जिल्लाको कुरा गर्ने हो भने या अरू जिल्लाको कुरा गर्ने हो भने वन बाहिरबाट हेर्दा ओहो कस्तो हरियो छ वन, कस्तो राम्रो वन देखिरहेछ, त भित्र गएर हेर्दा वनै छैन, सब फरानी भइसकेको छ। बाहिर वन छ, भित्र चाहिँ फरानी भइसकेको छ। किन? किनभने त्यसको मूल कारण के हो भने त्यहाँ गएर मान्छेले बसाइएको छ, जङ्गलमा नै मान्छेले बसाइएको छ। त्यही मान्छेले तपाईँकै वनपालसित मिलेर, तपाईँकै वन रक्षकसित मिलेर चाहिँ वन फरानी गर्छ, ब्लेक गर्छ, तस्करी गर्छ र वन विनाश गर्छ। त्यसको नियन्त्रणको लागि तपाईँले के गर्नुपर्छ भने 2021 सालको नापी अनुसार चाहिँ नाप नक्सा गराएर चाहिँ वन संरक्षणको उपाय गर्नुपर्छ। 2021 अनुसार चाहिँ वनको सम्पत्ति कहाँ कहाँ छ, कसरी छ, अनि गएर चाहिँ वन संरक्षण हुँदैन त कुनै हालतमा तपाईँको कुनै शक्तिले पनि वन विनाश रोक्न सक्दैन। अहिले सेना पनि लगाएछ, कहाँ रोकिरहेछ वन विनाश? दिनहुँ चाहिँ वन फरारी भइरहेको छ, दिनहुँ कहाँ कन्ट्रोल भइरहेको छ? त्यसकारण वन फरारी रोक्न जरुरी छ, किनकि बाहिर देख्दाखेरि जङ्गल बडा हरियो छ, बडा राम्रो छ, तर भित्र सबै माल साफ छ, छँदै छैन। त्यसैले त्यसमा पनि नियन्त्रण गर्न जरुरी छ। तपाईँको वन पर्यटन विकासको विस्तार पनि गर्न जरुरी छ, त्यसको संरक्षण पनि गर्न जरुरी छ। माननीय मन्त्रीज्यू, त्यो बजेटमा तपाईँको म हेरिरहेको छैन, खास गरेर पर्यटन विकास गर्नको लागि वन क्षेत्रमा त्यसलाई कसरी चाहिँ संरक्षित गर्ने, कसरी चाहिँ विकास गर्ने, त्यसको लागि पनि बजेट विनियोजन गर्न जरुरी छ। यसै गरी मैले कृषिमा म जान चाहन्छु। हामीले सबैले भन्छौँ, हामी पनि भन्छौँ, हामी करिब करिब यो पार्लियामेन्टमा रहेको सम्मानित सदनमा रहेका सबै सांसद हामी भन्छौँ कि यो देश कृषि प्रधान देश हो, हामी पनि किसानको छोरा हौँ, हामी पनि किसान हौँ। तर कृषि मन्त्रीजी, तपाईँले अनुरोध गर्न चाहन्छु, तपाईँ कहाँ चुक्नु भएछ भने तपाईँले अर्थमन्त्रीजीसित बजेट लिन चुक्नु भएको छ। तपाईँको मन्त्रालयमा मैले जुन प्रकारको कृषिमा बजेट हुनुपर्ने हो त्यो म हेरिरहेको छैन। तपाईँको 34 अरब 80 करोड तपाईँले बजेट विनियोजन गर्नुभएको छ। के 34 अरब बजेटमा नेपालका 65देखि 66% जुन किसान क्षेत्र छ त्यसले प्रभावित हुन सक्छ, त्यसले काम चल्न सक्छ? यसको चाहिँ मैले हिसाब गर्ने हो भने 2.3 सम्पूर्ण बजेटको 2.3% चाहिँ बजेट मात्र चाहिँ यसमा कृषिमा आएको छ। तपाईँले चाहिँ लड्न जानु भएन कि के जान्नु भएन, त्यसमा सिक्नु पर्थ्यो, तपाईँले कहीँ न कहीँ तपाईँले चुक्नु भएछ। त्यसैले यो कृषि प्रधान देश तर बजेट छैन यसमा। कसरी चाहिँ यसको चाहिँ नियन्त्रण गर्ने, कसरी चाहिँ किसानलाई समृद्धि गर्ने, कसरी किसानलाई बढावा दिने, यसमा कसरी सक्नुहुन्छ? आज हामीले हेर्नु हो भने, स्पष्ट रूपमा हेर्नु हो भने किसानलाई हरेक रूपमा चाहिँ विभेद गरिएर देखिएको छ। आज मलको चाहिँ प्रत्येक साल मलको भाउ बढ्छ, प्रत्येक साल चाहिँ हामीले बिउ बिजनको भाउ बढाउँछौँ, बिउको भाउ बढाउँछौँ, तर किसानको धानको भाउ खोइ कहाँ तोक्नुहुन्छ तपाईँहरू? धानको भाउ जहाँको त्यहीँ छ, गहुँको भाउ जहाँको त्यहीँ छ, उखुको भाउ जहाँको त्यहीँ छ, मकैको भाउ जहाँको त्यही छ। कसरी त्यसलाई किसानको समृद्धि हुन्छ? किसानको हिसाब किताब गर्ने हो भने किसान खेती गर्छ, तर त्यसको हिसाब गर्ने हो भने घाटामा परिहाल्छ, त्यसको घरबाट जान्छ, कर्जा लिएर चाहिँ सधाउँछ, त्यसको त्यो अवस्था छ अहिले किसानको। त्यसैले चाहिँ यसमा चाहिँ विशेष गरेर चाहिँ ध्यान दिने जरुरी छ किसानको हकमा। र रासायनिक मलको अभाव पनि छ, अभाव भएको कारण हामीले रासायनिक मल ल्याउन सक्दैनौँ। अब हामीले भारतबाट ल्याउन बाध्य हुन्छौँ। अब भारतबाट हामीले दुई चार बोरा किसानहरू ल्याउँछ भने सशस्त्र प्रहरीको डन्डा खानुपर्छ बोर्डरमा, त्यसको पनि हामीले सजा भोग्नुपर्छ, दुई चार डन्डा पनि खानुपर्छ। त कि त तपाईँले रासायनिक मल समयमा उपलब्ध गराउनुहोस्, त्यसको व्यवस्थापन गराउनुहोस्।
मान्यज्यूको समय सकियो।
व्यवस्थापन गराउनु भएन भने चाहिँ किसानभित्र नै विद्रोह हुन्छ र किसानले नै झन् आत्मदाह गर्न पनि कोसिस गर्न सक्छ, जुन अरू देशमा चाहिँ हामी हेरिरहेको छौँ। त्यसकारण त्यसमा पनि ध्यान दिने जरुरी छ।